नमस्कार। कार्यक्रम यौनका कुरामा वरिष्ठ प्रजनन तथा यौन स्वास्थ्य विशेषज्ञ म डाक्टर सुबोध कुमार पोखरेल। आजको पहिलो जिज्ञासा ज्ञानेश्वर काठमाडौँबाट 25 वर्ष उमेरका राजेश बज्राचार्यले पठाउनु भएको छ। उहाँले मर्निङ इरेक्सन अथवा बिहानी पख हुने लिङ्ग उत्तेजनाको बारेमा जान्न चाहनुभएको छ। बिहानी पख हुने लिङ्ग उत्तेजना, जसलाई अङ्ग्रेजीमा मर्निङ इरेक्सन भनिन्छ, त्यो मानिस अवचेतन मस्तिष्कमा सक्रिय रहेको तर चेतन मस्तिष्क उसको सतर्क नरहेको अवस्थामा हुने लिङ्ग उत्तेजनाको अवस्था हो। बिहानी पख मानिसले अत्यन्त यौन सम्बन्धी सपनाहरू देख्यो अथवा आफ्नो निकटतम प्रेमी वा यौन साथीसँग नजिकिएको कुनै प्रसङ्ग देख्यो या उसलाई अत्यन्त सहज महसुस भयो, विभिन्न कारणले गर्दाखेरि उसलाई सहज महसुस भयो भनेदेखि उसको चेतन मस्तिष्कले त्यो सहजताको कुरा बुझेको हुँदैन, तर अवचेतन मस्तिष्कले भने त्यसलाई बुझिराखेको हुन्छ। जतिखेर उसले आफूलाई खुलेर प्रकट हुने मौका पाउँछ र उसले शारीरिक प्रतिक्रिया, जुन यौन सम्बन्धी शारीरिक प्रतिक्रिया छ, त्यसलाई एक्टिभेट गर्दछ, जसको कारणले गर्दाखेरि लिङ्ग उत्तेजना अथवा लिङ्गमा कडापन विकसित हुन सक्दछ। तर कतिपय व्यक्तिहरूमा चेतन मस्तिष्कमा अर्थात् उनीहरू नसुतेको बेलामा पनि उनीहरूलाई विभिन्न किसिमका चिन्ताहरू, अवसादहरू, विभिन्न किसिमको स्ट्रेस, तनाव अथवा एङ्जाइटी भएको अवस्था हुन सक्दछ। त्यो अवस्थामा चेतन मस्तिष्कको प्रभाव गम्भीर रूपमा अवचेतन मस्तिष्कसम्म परिरहेको हुन्छ र उनीहरूको निन्द्रा पनि त्यति राम्रो हुँदैन र निन्द्रा भइहाले पनि पातलो निन्द्रा हुन्छ, जसको कारणले गर्दाखेरि चेतन मस्तिष्क र अवचेतन मस्तिष्क कतै कतै एकअर्कासँग जोडिएको हुन्छ। त्यो जोडिएको अवस्थामा भने अवचेतन मस्तिष्कले धेरै सहज हुने अवस्था पाउँदैन र कुनै यौन सम्बन्धी फेन्टासीहरू हुन् अथवा यौन सम्बन्धी विभिन्न अवस्थाहरू हुन् आफ्नो यौन साथीसँग अथवा आफ्नो दम्पतिसँग, त्यस्तो धेरैजसो महसुस गर्ने अवस्था नै आउँदैन र गरि नै हाल्यो भने पनि त्यो धेरै जोरदार अथवा प्रभावकारी हुँदैन, जसको कारणले गर्दाखेरि मानसिक रूपमा चिन्तित रहेको अथवा मानसिक रूपमा कुनै रोगजन्य अवस्थाबाट ग्रसित रहेको या कुनै किसिमका मद्यपान, धुम्रपान लगायतका विभिन्न अन्य औषधिहरूको सेवन गरिरहेको अवस्था जसले गर्दा उसलाई अत्यन्त लट्ठ्याएको हुन्छ, त्यतिखेर अवचेतन मस्तिष्क पनि सक्रिय हुँदैन र उसमा बिहानी पख पनि कुनै किसिमको लिङ्ग उत्तेजना हुँदैन। तर शारीरिक रूपमा कुनै व्यक्ति सक्षम छ, उसलाई कुनै पनि किसिमको शारीरिक रोग छैन, उसको पुरुष रागरस अर्थात् मेल हर्मोनहरूको अवस्था सन्तुलन सबै किसिमको राम्रो छ भनेदेखि त्यस्तो व्यक्तिमा कहिलेकाहीँ विभिन्न सामान्य चिन्ता अथवा सामान्य अवसादको बावजुद पनि उसको शारीरिक अवस्था अत्यन्त सक्रिय र अत्यन्त सबल रहेको कारणले गर्दाखेरि उसमा त्यस किसिमको इरेक्सन देखिन सक्दछ। त्यसकारण हामी यौन चिकित्सकहरूले मर्निङ इरेक्सन भए नभएको अवस्थालाई व्यक्तिको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य दुईटा मध्ये कुन कुरामा तुलनात्मक रूपमा उसमा कुनै कमजोरी देखिन्छ, त्यो आधारमा के कारणले गर्दाखेरि उसलाई यौन शिथिलता भएको हो या कुनै पनि किसिमको यौनजन्य कमजोरीको महसुस भएको हो, त्यो कुरा छुट्याउनको लागि हामीले मर्निङ इरेक्सन हुन्छ कि हुँदैन, तपाईँमा बिहानी पख लिङ्गमा कडापन आउँछ कि आउँदैन भनेर सोध्ने गर्दछौँ। र चिकित्सकहरूको यही सोधाइको कारणले अथवा व्यक्तिको आफ्नो अनुभवको कारणले गर्दाखेरि पनि व्यक्तिहरू आफ्नो मर्निङ इरेक्सन हुने गरेको वा नहुने गरेको कुरालाई लिएर अत्यन्त उत्सुक र चिन्तित भइरहेका हुन्छन्। कतिपय अवस्थामा भने यो चिन्ता स्वयं यति प्रबल हुन्छ कि त्यसले गर्दा नै पनि मर्निङ इरेक्सन हुन सक्ने व्यक्तिमा पनि मर्निङ इरेक्सन नभइरहेको पाइन्छ। त्यसकारणले यस किसिमको जिज्ञासालाई जिज्ञासाको रूपमा राख्नु स्वाभाविक हो। मर्निङ इरेक्सन किन हुनुपर्छ र त्यसको हुनुको अर्थ के हो भन्ने कुरा बुझ्नु स्वाभाविक रूपमा मान्न सकिन्छ। तर यसै विषयलाई चिन्ताग्रस्त भएर बस्दाखेरि झन् उल्टो प्रभाव हुन सक्ने सम्भावना रहन्छ। अब आजको अर्को जिज्ञासा धुम्बाराई काठमाडौँबाट राजाराम केसीले आफ्नो लिङ्गको आकारको बारेमा केही आफ्ना चाहिँ सचेतता अथवा आफूमा आएको केही दोधारको बारेमा उल्लेख गर्नुभएको छ। सामान्यतः कुनै पनि व्यक्तिको लिङ्गको आकार उसको लागि अत्यन्त महत्त्वको विषय किन बनेको हुन्छ भने व्यक्तिले त्यसलाई आफ्नो मनोविज्ञानमा आफ्नो व्यक्तित्वसँग अथवा आफ्नो चाहिँ आत्मविश्वाससँग जोडेर हेर्ने गरेको हुन्छ। कतिपय व्यक्तिमा के धारणा रहेको पाइन्छ भनेदेखि लिङ्गको ठुलो आकार हुनु अथवा लिङ्गको आकार मोटो हुनु भनेको अत्यन्त रूपमा आफू चाहिँ शारीरिक रूपमा सक्षम भएको र आफू अत्यन्त सबल पनि भएको अर्थ हो भन्ने उसले सोचिराखेको हुन्छ भने अर्कोतिर लिङ्गको आकार सानो हुनु, तुलनात्मक रूपमा सानो हुनु अथवा लिङ्गमा कुनै पनि किसिमको आकर्षणको चिज विषय नरहनु, उसको लिङ्ग चाहिँ अरूभन्दा विशेष किसिमको नहुनुको मतलब चाहिँ आफू अलिकति कुनै कुरामा तल परेको हो कि अथवा आफूलाई चाहिँ हीनता महसुस गर्नुपर्ने अवस्था हो कि भन्ने बुझ्ने गरेको पाइन्छ। यस्तो धारणा मानिसमा कहाँबाट उत्पन्न हुन्छ त? मानिसमा यस्तो धारणा अरूको लिङ्ग, आफ्नो साथीहरूको लिङ्ग हेरेर आफूसँग तुलना गरेर कहिलेकाहीँ उसले यस्तो महसुस गर्ने गर्दछ। कहिलेकाहीँ कुराकानीको क्रममा विभिन्न व्यक्तिहरूले अत्यधिक उत्साहसाथ आफ्नो बारेमा बढाइ चढाइ भन्ने गर्दाखेरि उसलाई म कमजोर पो हुँ कि भन्ने महसुस गरेको हुन सक्दछ। विभिन्न किसिमका यौन सम्बन्धी चलचित्रहरू अथवा विभिन्न अश्लील विषयहरूका भिडियोहरू हेरेर पनि व्यक्तिलाई ओहो मलाई त यस्तो हुनुपर्ने, म त यस्तो रहेछु भन्ने महसुस हुन सक्दछ। अथवा कहिलेकाहीँ अन्य विभिन्न कारणले गर्दाखेरि पनि मान्छेको मनमा चाहिँ त्यस्तो धारणा उत्पन्न भएको हुन सक्दछ। तर यथार्थमा के हो भनेदेखि कुनै पनि व्यक्तिको उत्तेजित लिङ्गको आकार लम्बाइमा 5.16 इन्च अथवा त्यसको आसपासमा छ भने र गोलाइ 4.59 इन्च उत्तेजित अवस्थामा छ भनेदेखि त्यस्तो अवस्थालाई हामी सामान्य लिङ्गको आकारको अवस्था भनेर मान्दछौँ। कतिपय व्यक्तिहरू अत्यन्त लामो लिङ्ग र अत्यन्त गोलो लिङ्गको परिकल्पना गर्दछन्, तर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भनेदेखि 6 इन्चभन्दा लामो लिङ्ग केवल 5% व्यक्तिहरू मात्रै पाइने गरेको छ भने 7 इन्चभन्दा लामो लिङ्ग त 100मा 1% मान्छेमा मात्रै पाइने गरेको छ। अब अर्कोतिर के 5.16 इन्चभन्दा कम लामो लिङ्ग भएको व्यक्तिले आफूलाई अस्वस्थ महसुस गर्नुपर्ने हो अथवा आफूमा हीनता महसुस गर्नुपर्ने हो त भन्ने विषयमा पनि मानिसहरू चिन्तित रहेको पाइन्छ। मैले यो उत्तर दिइसकेपछि पनि त त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यौन सम्पर्कको बेलामा केवल लिङ्गको आधा भाग मात्रै योनिभित्र प्रवेश गर्दछ र योनिको 1/3 अग्रभाग मात्रै उत्तेजित हुने अवस्था रहन्छ, जहाँ लिङ्गको घर्षणको कारणले गर्दाखेरि महिलाहरूलाई आफूमा यौन उत्तेजना उत्पन्न भएको अनुभव हुन्छ। यस अर्थमा धेरै कम भाग मात्रै लिङ्ग र योनिको आपसमा घर्षण भएर यौन उत्तेजनाको अथवा यौन चाहनाको अवस्था पैदा हुने हो। त्यसकारणले लिङ्गमा अलिकति आकार सानो भइहाल्यो भने पनि त्यसमा कुनै किसिमको यौन क्षमता अथवा यौन सक्षमतामा कुनै पनि किसिमको प्रभाव परिरहेको हुँदैन। खास गरी 2.6 इन्चभन्दा कमको आकारको लिङ्ग उत्तेजित अवस्थामा त्योभन्दा कम आकारको लिङ्ग भयो भने मात्रै त्यसलाई सूक्ष्म पेनिस अथवा माइक्रो पेनिस भन्ने गरिन्छ, सूक्ष्म लिङ्ग अथवा माइक्रो पेनिस भन्ने गरिन्छ र त्यो अवस्था मात्रै अलिकति लिङ्गको आकार चाहिँ धेरै सानो भएको र त्यस विषयमा चाहिँ केही न केही उपाय अवलम्बन गर्नुपर्ने हो कि त्यसबारेमा केही सोच्नुपर्ने हो कि अवस्था भन्ने आउँछ। त्योभन्दा माथिको लिङ्गको आकारमा व्यक्तिको काम सचेतता, उसले आफ्नो सम्भोग कलामा उसको प्रवीणता र आसनको प्रयोगबाट त्यसलाई व्यवस्थित गर्न सक्दछ। सबभन्दा ठुलो कुरा आपसमा माया र प्रेमको भावना, यौन साथीहरूमा एकअर्काप्रति आकर्षण, लगाव र समर्पणको भावना नै सबभन्दा प्रमुख कारण हो। लिङ्गको आकार एकदमै एउटा मात्रै प्रमुख कारण होइन, यो कुरालाई हामीले बुझ्नु जरुरी हुन्छ। तर पनि लिङ्गको आकार केही पनि होइन, यसबाट केही पनि फरक पर्दैन, हामीले जस्तोसुकै लिङ्गको आकारलाई पनि सही मान्नुपर्छ भन्ने कुरा चाहिँ छैन। माइक्रोपेनिस भएको व्यक्तिहरूले, सूक्ष्म लिङ्ग भएको व्यक्तिहरूले चाहिँ अथवा आफूलाई लिङ्गको आकार चाहिँ आफ्नो एभरेज लिङ्गको आकारभन्दा सानो लागेको व्यक्तिहरूले यस विषयमा धारणा राखेर विभिन्न किसिमका घरेलु उपायहरू अथवा अन्य उपायहरूको अवलम्बन गर्न सकिन्छ। अब यसपछि हामीलाई कान्छी बजार सिराहाबाट राकेश सिंह, जो 35 वर्षको हुनुहुन्छ, उहाँको एउटा जिज्ञासा छ। उहाँको लिङ्गको टुप्पोमा अर्थात् अगाडिको डल्लो भागमा एक किसिमले रातोपन आइरहने, कहिलेकाहीँ चिलाउने र कहिलेकाहीँ बिमिरा जस्तो निस्किने गरेको पाउँछु भनेर उहाँले चाहिँ आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। यस किसिमको रातोपन, चिलाउने अथवा बिमिराहरू आउने अवस्था आउने भनेको ढुसीजन्य सङ्क्रमणहरू लिङ्गको टुप्पामा अथवा लिङ्गको भित्री भागमा, त्वचाको भित्री भागमा हुने धेरै हुने गरेको पाइन्छ। खास गरी फोहोरले पनि यस्तो अवस्था ल्याउँछ भनेदेखि धेरै आर्द्रता अर्थात् धेरै पानीको प्रयोगबाट पनि यस्तो अवस्था आउन सक्दछ। लिङ्गमा ढुसीको सङ्क्रमण किन हुन्छ त भन्दाखेरि ढुसी भनेको त्यस्तो परजीवी हो जो वनस्पति परजीवी हो र यो चाहिँ कि फोहोरमा बढ्दछ कि पानीमा बढ्दछ। जस्तो हामीले अन्य वनस्पतिहरूलाई देख्दछौँ, पानी नभइकन वनस्पति हुर्किन सक्दैन, त्यस्तै फोहोर नभइकन अर्थात् मल नभइकन पनि वनस्पति हुर्किन सक्दैन। अथवा तपाईँको कुनै यस्तो व्यक्तिसँग, यस्तो स्त्रीसँग तपाईँको यौन सम्पर्क हुने गरेको छ जसलाई स्वयं उसलाई चाहिँ यौन समस्या अर्थात् ढुसी सङ्क्रमण पहिले नै भइसकेको छ। त्यस्तो व्यक्तिसँग, चाहे त्यो तपाईँको आफ्नै श्रीमती या दम्पति मध्येकै किन नहोस् अथवा या तपाईँको कुनै यौन साथी किन नहोस्, उनीहरूबाट तपाईँलाई सरेर पनि यो अवस्था बारम्बार तपाईँको नियमित यौन साथी अथवा नियमित दम्पतिबाट आएको हुन सक्दछ। यस किसिमको समस्यालाई कतिपय अवस्थामा हामीले विभिन्न किसिमका परजीवीलाई अन्त्य गर्ने अथवा तिनीहरूलाई मार्ने खालको एन्टिफङ्गल औषधिहरू हामीले दिने गर्दछौँ। कतिपय अवस्थामा हामीले एन्टिफङ्गल मलमहरू दिने गर्दछौँ। तर पनि जो व्यक्तिले आफ्नो यौनाङ्गको सरसफाइ गर्दैन त्यो व्यक्तिमा यो समस्या फेरि फेरि पनि आउने गर्दछ। या कुनै व्यक्तिले अत्यन्त पानीको अथवा प्रयोग बढी गर्दछ या उसलाई पसिना आइरहने अवस्था उसको छ, शारीरिक अवस्था, र त्योलाई उसले चाहिँ सुक्खा नपारिकन फेरि त्यत्तिकै छोपेर बस्छ भने त्यस अवस्थामा पनि यो सङ्क्रमण फेरि बारम्बार आइरहन सक्दछ। र यो समस्याको सबैभन्दा राम्रो उपाय भनेको लिङ्गको अगाडिको छाला, जुन अग्रचर्म जसलाई हामी फोर स्किन भनेर अङ्ग्रेजीमा भन्ने गर्दछौँ, त्यो फोर स्किनलाई काटेर फाल्नु हो। कतिपय व्यक्तिहरूलाई सुनेर अत्यन्त छक्क पर्नुपर्ने अवस्था आउन सक्दछ, किनभने मानिसहरू अग्रचर्म काट्ने अपरेसन अर्थात् सर्कमसिजनको बारेमा धेरै नसुनेका मानिसहरू हुन सक्दछन्। अग्रचर्म लिङ्गको अगाडिको डल्लो भागमाथिको फ्री अर्थात् खुला त्यो छालाको भाग हो, जुन भागलाई विभिन्न संस्कृतिहरू जस्तो मुस्लिम संस्कृतिहरू, मुस्लिम धर्म पालन गर्ने मान्छेहरूको संस्कृतिमा अथवा अन्य विभिन्न समुदायहरूमा यसलाई पहिले नै बच्चामै काटेर फाल्ने गरिन्छ। तर हाम्रो देशमा बहुसङ्ख्यक व्यक्तिहरूले मान्ने जुन हिन्दू संस्कृति छ त्यो संस्कृतिमा यसलाई काट्ने गरिँदैन। तर काट्ने गरिँदैन भन्दैमा यो काट्नु चाहिँ गलत हो, कुनै पनि उमेरमा यसको कारणले कुनै फाइदा, राम्रो फाइदा गर्छ भने यसलाई काट्नुहुन्न भन्ने चाहिँ होइन। हामीले अगाडिको अग्रचर्मलाई आवश्यकता पर्दाखेरि काटेर फाल्न सकिन्छ। यसमा यौन स्वास्थ्य अथवा प्रजनन स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्ने अवस्था रहँदैन। र खास गरी त्यस्तो व्यक्तिहरू जसलाई चाहिँ ढुसीजन्य सङ्क्रमणहरू चाहिँ बढी भइरहेको छ, उनीहरूले त्यसलाई काट्नु नै राम्रो हुन्छ। तर यसबारेमा तपाईँहरूले अझै केही बुझ्नु छ भनेदेखि यसबारेमा बुझेर मात्रै त्यस्तो अपरेसनमा गएको राम्रो हुन्छ, किनभने नबुझिकन गरेको कामले मान्छेलाई पछिसम्म असन्तुष्टि भइरहन सक्दछ र ऊ चिन्ताले ग्रस्त हुन सक्छ र त्यही कारणले उसको लागि चाहिँ आफ्नो यौन स्वास्थ्य अथवा प्रजनन स्वास्थ्यमा केही फरक परे जस्तो लाग्न सक्दछ। अब सौराहा चितवनबाट 41 वर्षका राजु राजले मद्यपान र धुमपानको यौन स्वास्थ्यमा कस्तो प्रभाव हुन्छ भनेर प्रश्न गर्नुभएको छ। धुमपानले, खास गरी अत्यधिक धुमपानले मानिसका रगतका नलीहरूलाई चाहिँ सङ्कुचन गराउँछ अर्थात् तिनीहरूलाई चाहिँ खुम्च्याउँछ। त्यो कुरा लिङ्गका रक्तनलीहरूमा पनि लागू हुन्छ, त्यस्तै योनिका रक्तनलीहरूमा पनि लागू हुन्छ। खास गरी लिङ्ग अथवा योनिमा रक्त प्रवाह बढेर नै रागरसहरूको प्रभावले रक्त प्रवाहमा अत्यधिक वृद्धि भएर नै यौन उत्तेजनाको अवस्था सिर्जना हुने हुँदा लिङ्गमा भएका अथवा योनिमा भएका अथवा अन्य रक्तनलीहरूमा सङ्कुचन आउँदाखेरि उसको यौन क्षमतामा निश्चित रूपमा ह्रास आउँछ। चाहे त्यो महिला होस् चाहे पुरुष होस्, उसलाई कतै न कतै यौन क्षमतामा ह्रास भएको कुनै जीवनको कुनै न कुनै भागमा गएर महसुस हुन सक्दछ। मद्यपानको कुरामा भनेदेखि यो अलिकति फरक छ। फरक के अर्थमा छ भनेदेखि कतिपय व्यक्तिहरूलाई मद्यपान अर्थात् नसा सेवन, रक्सी सेवन, रक्सी जाँड विभिन्न यो जातीय पदार्थहरू सेवन गरिसकेपछि उसलाई आफ्नो मानसिक एक किसिमको जुन इन्हिबिसन, नकारात्मक सोचहरू विभिन्न आउने कुरा हुन्छ, त्यो हटेर जान्छ, जसले गर्दाखेरि ऊ आफूलाई फ्री भएको महसुस गर्छ र सुरु सुरुमा उसलाई चाहिँ यौन उत्तेजनामा पनि अत्यन्त सक्रिय भएको, अत्यन्त बढी क्षमता बढेको या कति कतिलाई चाहिँ शीघ्र स्खलनको समस्या भएको व्यक्तिहरूले चाहिँ आफ्नो शीघ्र स्खलन पनि अलि लामो भएको, शीघ्र स्खलनको अवस्था हटेर अलिकति यौन क्रिया चाहिँ अलि लामो भएको अनुभूति भएर ऊ यसबाट सकारात्मक प्रभाव पर्यो भनेर बारम्बार फेरि रक्सी, जाँड या बियर जातीय विभिन्न पदार्थहरूको सेवन गर्न मन लाग्ने अवस्था हुन सक्दछ। तर यसो गर्दा गर्दै जुन उनीहरूको चेतनामै प्रभाव पर्ने गरी रक्सी, जाँड, बियर अथवा यो जातीय विभिन्न पदार्थहरूको चाहिँ अत्यधिक सेवन भइसकेपछि उनीहरूको नसामा यथार्थमा चेतना लिने संवेगहरू नै ढिलो आइपुग्छन्।
संवेग लिने शक्ति नै कम हुन्छ, जसले गर्दाखेरि अन्त्यमा गएर उसमा फेरि लिङ्ग शिथिलताको समस्या फेरि पैदा हुने, शीघ्र स्खलन समस्या फेरि आउने र पहिलेभन्दा अझ जोडदार, अझ बढी प्रभावकारी रूपमा ती समस्याहरू देखिने, जसले गर्दाखेरि उसको यौन र प्रजनन स्वास्थ्यमा नकारात्मक असर पर्ने गरेको पाइन्छ। त्यसकारणले धुम्रपान या मद्यपान दुवै जतिसुकै सुरुमा आफूलाई राम्रो भएको महसुस गरे तापनि हुनसक्छ कतिपय व्यक्तिहरूले धुमपानकै सुरुमा पनि आफूलाई चाहिँ फ्री भएर आफू चाहिँ रिल्याक्स भएको अनुभव गरेर अलिकति यौन सक्रियता बढेको महसुस गरून् मद्यपानमा जस्तै। तर जे भए पनि मद्यपान र धुम्रपानले अत्यन्त नकारात्मक प्रभाव पार्छ यौन जीवनमा र प्रजनन जीवनमा। यो कुरालाई हामीले राम्रोसँग बुझ्नु जरुरी हुन्छ। धन्यवाद। आजको समय समाप्त भइसकेको छ। यहाँहरूले आफ्ना कुनै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने योहो टिभीको माध्यमबाट ती समस्याहरू प्रस्तुत गरेर त्यसको जवाफ पाउन सक्नुहुनेछ भने अर्कोतिर योहो टिभीको फेसबुक पेजमा आफ्नो कमेन्ट गरेर पनि यस सम्बन्धमा आफ्नो जानकारी र समस्याको बारेमा जानकारी गराउन सक्नुहुनेछ। धन्यवाद।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
कमर भरि मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535। Mobile number 9841491186।